Hi guys. Hi guys, नमस्ते सबैमा। म पवन गिरी अनि तिम्रो नाम भन?
स्तुति।
स्तुति। अनि हामी आज के गर्न जाँदैछौँ?
भएन।
ए के गर्ने त? कसरी त सिकाउनु भन त कसरी?
स्टार्ट पो गरिसकेको।
ल ल तिमी गर, म चुपचाप बस्छु।
ल ल, म गर्छु। ल ल, रेडी ल, रेडी, 1 2 3 गो। तिमीले ए वाला चाहिँ होइन गर।
ए ल रेडी, वा
यो चाहिँ सबै बिहाइन्ड the scene चाहिँ भ्लगमा।
ल बुढो।
ल रेडी है त।
ल ready, 1 2 3 go. Hey guys, welcome back to our channel. र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ च्यालेन्ज लिएर। र आज चाहिँ मसँग हजुरले देख्न सक्नुहुनेछ होइन, मसँग को हुनुहुन्छ भनेर, सबैको फेभरेट हाम्रो पवन।
वाउ।
सो फाइनली पवन र म चाहिँ आज च्यालेन्ज सबै हुन्छ नि, मुकबाङ सबै गर्नु आँटेको छौँ। अनि पवनको चाहिँ हजुरलाई थाहा छैन भने युट्युब च्यानल पनि छ, सो गएर सब्सक्राइब गर्नु होला होइन। यहाँको सबै बिहाइन्ड the सिनहरू पनि उसकै च्यानलमा पनि आउँछ,
हजुर हजुर, पवन गिरी भ्लग्स छ। सो अनि
सो गएर सब्सक्राइब गर्नु होला, लिङ्क डिस्क्रिप्सनमा हुनेछ, गएर हेर्नु होला।
लिङ्क राखिदिन्छौँ,
र अब चाहिँ अब हाम्रो च्यानल होइन, अब हाम्रो च्यानलमा आएपछि अब च्यालेन्ज त कम्पलसरी नै हो होइन, त्यही भएर आज हामी पवनलाई च्यालेन्ज गराउन आँटेको छौँ। त्यही भएर च्यालेन्ज पनि गराउन आँटेको छौँ, आनन्दले खानु पनि, त्यही भएर
दिन्छौँ।
च्यालेन्ज चाहिँ कस्तो लु भन त मलाई बुझौ।
मुकबाङ। र च्यालेन्ज चाहिँ के हो भन्दाखेरि पानीपुरीको मात्र च्यालेन्ज है। पानीपुरीको यो सबै चाहिँ हामी पछि खान्छौँ आनन्दले गफ गर्दै। अनि त्यसपछि पानीपुरी च्यालेन्ज हुन्छ 1 मिनटको होइन, 1 मिनट कि यतिकै नै 1
1 मिनट
1 मिनट।
मिनट। सो 1 मिनटमा यति खाइसक्यो भने खाइसक्यो,
टाइमर राख्छौँ। होइन, 1 मिनटमा जसले बढी खान्छ उही विनर, नभए सानो
त्यो विनर।
ओ ए पनिसमेन्ट पनि?
पनिसमेन्ट पनि हुन्छ।
पनिसमेन्ट पनि हुन्छ, पनिसमेन्ट त झनै हुन्छ।
पनिसमेन्ट ओके।
अब के टाइमर राखिदिन्छौँ नि।
त्यही हो आजको च्यालेन्ज।
म त हारिहाल्छु होला 1 मिनटमा त।
म बिस्तारै खानु, तर बिस्तारै के थाहै छैन मलाई कस्तो खान्छ भनेर।
अनि तर साँच्चीको म बिस्तारै नै खान्छु,
ल ल
त्यसो भए ठिक छ, म पनि झन् बिस्तारै खान्छु त्यसो भए।
म त्यस्तो फास्ट खाँदिनँ, बिस्तारै खाऊ ल।
सक्यो भने पानी खान पाइन्छ।
1 मिनटमा सकिन्छ यत्रो छिटो। ओ
ल, सबैजना रेडी हो?
रेडी हो रेडी हो?
दुईजना रेडी हो?
रेडी। ल त्यो पक्रिनु पाइँदैन।
ल रेडी, 1
टच गर्नु पाइँदैन तर फास्ट खान्छु होला
ल ल रेडी।
1 2 3 गो।
तिमी। ओके बाफ्रे, फास्ट खाइसक्यो उसले त।
अझ पवनलाई पनिसमेन्ट दिनैपर्छ।
ए हार्नु त मै हो।
एउटा केही त गराउनु पर्छ होइन?
सक्यो भने चाहिँ पानी खान पाइन्छ है।
अतालिनु हुँदैन फेरि।
बिस्तारै खाऊ।
ल मलाई पनि
उसले टक टक गर्दा म दुइटा खाइसक्छु,
किन रिल्याक्स भइस् त?
त्यही भएर।
म होइन खाँदैछु।
अब हामी खाजा।
ल टाइम अप।
टाइम अफ, कसले धेरै खायो?
के खानु कि के हो?
खाऊ खाऊ, म जित्दैसकेँ।
ल
ए
र अब चाहिँ आजको विनर चाहिँ म भइसकेको छु, अभियस
म लुजर भइसकेको छु। दुइटाले जित्यो उसले।
त्यो पनि म एकदम ढिलो खाएको यो, एकदम ढिलो खाएको थियो।
हो किन ढिलो खायो त त्यसो भए आज?
अनि तिमीलाई देखेर टक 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 गर्दाखेरि म दुइटा खाइसक्छु, उसले टक टक गर्दाखेरि।
टक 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 क्या है।
अनि
ल त्यो 1 मिनटमा नै त्यो सकिँदैन थियो, त्यही भएर म सक्दिनँ नि होला भनेर बिस्तारै खाँथेँ, तर सक्थ्यो होला छिटो गरेको भए। ठिकै छ तर त्यही नै।
केही छैन, अरू च्यालेन्जेसहरू हामी गऱ्यौँ भने होइन, पवनको मेन आज त फर्स्ट च्यालेन्ज पनि हो नि त, सो मेबी अलिकति ऊ पनि भयो उसलाई। र केही छैन, अरू केही हामीले भिडियो गऱ्यौँ भने
यस
एकदम बेस्ट ऊ दिन्छ।
कि अब नेक्स्ट टाइम चाहिँ मै जित्छु, तर यो टाइम जित्ने भयो भने।
हेरौँला हेरौँला गाइस, हेरौँला। र अब चाहिँ अफकोर्स पनिसमेन्टको पालो त आउनु नै पर्यो होइन, त्यही भएर आजको पनिसमेन्ट चाहिँ के हो भन्दाखेरि पानीपुरीमा मेबी करेला हुन्छ होला,
ओहो
करेला चाहिँ खानुपर्ने हो आजको पनिसमेन्ट।
मेरो पनिसमेन्ट पनि आयो जस्तो फिल भयो मलाई।
ल पनिसमेन्ट हो, यो पानी खान पाइँदैन, यो पानी खानुपर्छ। यो चाहिँ करेलाको जुस हो, त्यसलाई बोइल पारेर त्यो हाल्ने, आलु हाल्नु नहाल्दा पनि हुन्छ।
ए यो यो हुन्छ हस्। आलु हालौँ न, अलिकति उयो हुन्छ, अलिक रिड्युस हुन्छ होला तितोलाई।
अलिकति मात्र हाल्नुपर्छ, अलिकति, त्यो पनि अलिकति पनि गेस्ट भनेर मात्र।
ठिक छ। यो चाहिँ फुल होला है, तर म जति पनि ठुलो रोजेको छु, सानो रोज्नु पर्थ्यो। ठुलोमा त झन् सब ए हुन्छ ल। त्यो खाएँ त।
ल रेडी,
ओके, पनिसमेन्ट मैले खान जाँदैछु गाइस है।
यस,
कडा छ, बबाल छ, तितो रहेछ।
पानी यहाँ छ, पानी।
करेला हो नि त।
अब चाहिँ पवनको पनिसमेन्ट पनि सकिसकेको छ। कस्तो लाग्यो पनिसमेन्ट गरेर?
पनिसमेन्ट त बबाल लाग्यो, मुख नै तितो भयो पनिसमेन्ट खाएर मैले।
अब हारेपछि अब एकदम दामी पनिसमेन्ट पनि गर्नै पर्छ नि त, त्यही भएर।
हो राइट।
र अब चाहिँ हामी अब अलिकति ढुक्कले आनन्दले खान्छौँ, यतिकै गफ गर्दै होइन। सो यो यहाँ सबै चाहिँ हाम्रो मेरो नेपाली किचनले बनाउनु भएको हो। अनि सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। सो गएर यसको रेसिपी चाहिन्छ भने चेकआउट गर्नु होला। खाम
ओके, पानीपुरी नै खान्छु म चाहिँ।
पानीपुरी नै।
एकछिन उयो भइहालोस्, तितो चाहिँ हटोस् क्या, मुखमा हल्का जिब्रो चाहिँ तितो भइरहेछ कि। अनि
के बोलौँ के बोलौँ भयो अब।
बोल न, बोल, के हुन्न?
सोध न पवनलाई केही क्वेसन छ भने।
सोध, म तिमीलाई सोध्छु, बोल।
किचनमा चल्दैछ च्यालेन्ज मकबाङ। हाम्रो नानीलाई चाहिँ यहाँ खाना पनि हालिदिएको छु मैले फेरि।
पवनको चाहिँ हजुरलाई थाहा नै छ होला, हाम्रो नेपालको इन्स्टा, हाम्रो इन्स्टा
अबे
कस्तो भयो खानेकुरा?
र टिकटकको हिरो भन्दाखेरि पनि हुन्छ होइन। हाम्रो नेपाली इन्दर, हाम्रो नेपाली इन्दर होइन।
अबे अबे मलाई मक्ख बनायो उसले, ब्लस भयो म।
हो त होइन, त सबैजनालाई थाहा छ नि त हाम्रो नेपाली इन्दर हो भनेर।
किन हाँसेको भन त?
पवनको चाहिँ अब हजुरहरूले धेरै जसो इन्स्टा अनि टिकटकमा मात्र देखेर होइन, अब उसको लाइफको बारेमा धेरैलाई अब त्यहीँ रिल्सहरूमा मात्र हुन्छ नि त। त्यसको लागि चाहिँ उसले युट्युब पनि खोलेको छ होइन, उसको सबै भ्लग्सहरू आउँछ। आन्टी पनि हुनुहुन्छ यहाँ हामीसँग ब्याकग्राउन्डमा।
त्योभन्दा नि स्पेसल कुरा हामी दुईजनाले आज भिडियो नि बनाएको छौँ सायद। अनि सायद मेरो टिकटक पोस्ट भएपछि यो ब्लग पोस्ट हुन्छ होला यो भिडियो। अनि त्यही भएर सबैले भनिदिनु होला त्यो भिडियो पनि कस्तो लाग्यो भनेर कमेन्टमा होइन। हामी दुईजनाको कस्तो लागेको छ त्यो पनि सबै कमेन्टमा लेखेर भनिदिनु होला। कस्तो भयो आज तिमीलाई त्यो भिडियो बनाउँदा? हाँसेको हाँसेँ त्यो आज।
म चाहिँ यति हाँसेँ नि, यति हाँसेँ, यति हाँसेँ, म अझै हाँस्थेँ होला, मैले यति रोकेँ।
ल ठिक छ।
पवनको चाहिँ धेरै जसो जर्नीको बारेमा पनि थाहा छैन होला हजुरहरूलाई होइन। सो अलिकति भनिदेऊ न तिम्रो जर्नीको बारेमा।
मतलब कुन टिकटक?
टिकटक, टिकटक कसरी तिमीलाई कसरी त्यो कसरी मन लाग्यो अर त्यस्तो।
टिकटक बनाउनु मलाई अब लाइक पहिलातिर पनि बनाउँथेँ। अनि त्यही पहिला चाहिँ त्यस्तो रेगुलर बनाउँदैन थिएँ, जस्ट नर्मल वेमा बनाउँथेँ। अनि यही दसैँ तिहारपछि चाहिँ मैले लाइक एउटा भिडियो हालेको थिएँ। अनि त्यो भिडियोमा चाहिँ अलिकति रेस्पोन्स राम्रो आयो। त्यहाँपछि नि मलाई अलिक जोस जागेर आयो, अनि बनाउन भन्ने टाइपको फिल लाग्यो। अनि त्यहाँपछि एउटा कन्सेप्टवाला भिडियो फेरि फेरि हालेको थिएँ क्या, रुखमा गएर त्यो सनम तेरी कसमको। अनि त्यहाँपछि चाहिँ झन् धेरै उयो इन्टरनेसनलै गयो। त्यहाँपछि झन् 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 बनाउँदै बनाउँदै चाहिँ नि गएको म अहिलेसम्म। त्यही भनौँ, जस्ट 2-3 मन्थ्स भइसक्यो रेगुलर म उयो हुन थालेको।
2-3 मन्थ्समा यत्रो प्रोग्रेस।
खाँदै पनि गर है, के गम दिने
नलजाइकन।
लजाउनु हुँदैन। चिकन सेलाइसक्यो, कस्तो भयो आन्टीले बनाएको भन।
हुन्छ,
अच्छा,
ओके। है।
तिमी नै पेलाइसक्यो बोलेर भन्दा साँच्ची मै मात्र बोलेको बोलेछु फेरि।
अनि स्तुति म पनि सोध्नु पऱ्यो अब साइडबाट ल। अनि स्तुतिसँग भिडियो बनाऊँ भन्ने चाहिँ कसरी सोच आयो त? स्तुति इन्टरटेनमेन्टसँग भेटौँ भन्ने
हजुर, युट्युबमा मैले देखाएको थिएँ। अनि उसको मैले चाहिँ एउटा लाइक कन्टेन्ट खोज्नुको लागि, मेरो आफ्नै च्यानलमा कन्टेन्ट खोज्नुको लागि चाहिँ मैले युट्युबमा हेर्दै थिएँ। अनि उसको ठ्याक्कै एउटा भिडियो आएको थियो जुन चाहिँ स्पोन अनि त्यहाँपछि माउथ अनि ह्यान्ड च्यालेन्जवाला, तपाईँहरू तिनजना होइन, अङ्कल आन्टी अनि स्तुतिले गरेको थियो, त्यो वाला भिडियो हेरेँ। अनि हेरेपछि अनि त्यहाँ कमेन्टमा के देखेँ भन्दाखेरि चाहिँ लाइक धरान तपाईँ कता बस्नुहुन्छ भनेर धेरैले सोधिरहेको छु। अनि त्यही भएको कारणले ए ऊ त धरानकै रहेछ भन्ने टाइपको मलाई पनि फिल भयो। अनि त्यहाँपछि मैले अनि अप्रोच गरेँ, लाइक अप्रोच भन्दा पनि सुरुमा फलो गरेँ। अनि फलो गर्ने बित्तिकै ठ्याक्कै फलो गरेपछि उताबाट फेरि मलाई म्यासेज आयो। अनि त्यसरी बोल्दै गएपछि नि हाम्रो भिडियो बनाउनु डिसिसन स्टार्ट भएको, लाइक मैले पनि डिसिसन लिएँ, उसले पनि त्यस्तै भएर
मैले भनिदिएको थिएँ। मलाई एकदम मन पऱ्यो भिडियो भन्दै नानी भनेर।
मैले भन्दै थिएँ उसलाई, अगाडि नै भनेको थिएँ,
म्यासेजमा बनाएको थियो।
म्यासेजमा भनिदिएको थिएँ मामुले एकदमै मन पराएको छ तिम्रो भिडियो भनेर।
मलाई राम्रो लाग्यो। त्यस्तै हो, भेट्नु जोडेपछि भेटिन्छ है, मन गर्नुपर्छ बोल्नु।
त्यो आज नानीले गर्दा आज म पनि यहाँ आइपुगेँ।
ठिक छ नि।
सोचेको थिइनँ।
त्यो त्यसरी खाने होइन के, पखाउन तिमीलाई सिकाउँछु, अर्कोले हो अर्कोले हो।
ओके, त्यसो भए खाइहाल्छु त्यसो भए। यो हाल्नु होइन?
अचार कति मिठो हुन्छ अचार।
ओके भयो।
अब अचार हाल,
अब अचार हाल्नु।
चिकन हाल।
ओके, अनि ए ल डन।
अब चिकन हाल,
अब प्याक।
अब ऱ्याप गर।
एक बाइट भयो।
सो यता अब कस्तो हुँदो रहेछ उसले भनेको चाख्दिनँ, तर उसले भनेपछि मिठै हुन्छ मेबी। सुन ल, तर घाँस त लास्ट ठुलो हुन्छ जस्तो भयो,
ठुलो भयो जस्तो।
खानु पऱ्यो है वान बाइटमै। रेडी।
झरेको झरेको गरौँ, मेरो तिम्रो जस्तो पर्फेक्ट नै भएन।
अलिकति अलिअलि हाल न।
त्यो हड्डी पनि यत्रो ठुलो रहेछ नि त, म गाह्रो हुन्छ। ल ठिक छ, रेडी? ल है त, मेरो त ग्याजुङ गुजुङ तिम्रो चाहिँ पर्फेक्ट सेपमा।
केही छैन, केही छैन।
ल ठिकै छ, रेडी है त, ल गो।
मेरो झन् मिठो हुन्छ भनेको बेला टेस्ट नै आएन मलाई, त्यही हो नि।
मिठो छ बाबा। यस्तो मोटाउनुको रात चाहिँ यही रहेछ नि, घरमा जहिले मिठो मिठो पाक्ने रहेछ अनि च्यालेन्ज हान्दै मोटाउने।
यो पनि हो। अर्को के भएर मामु?
अल्छी भएर।
अहिले सायद तिमी डाइटमा छौ है, एकदम प्रोपर कि अब
अहिले डाइटै छ, खाना खाएको छैन थुप्रो भयो।
त्यस्तै
एक दुई दिन चाहिँ भयो यो खाइरहेको छ, अब फेरि भोलिदेखि रेगुलर।
स्टप
होइन, उसको डाइटिसियनले बेला बेला खान मिल्छ भनेको छ, हप्तामा एकचोटि जति चाहिँ खाइदिनु भनेको छ। तर यसपालि चाहिँ हप्तामा दुईचोटि तिनचोटि भइसक्यो जस्तो।
यतिकै भएको भए त खान्न पनि थियो होला, अब डाइटिसियनले नै भनेपछि अनि।
भनेको मान्नै पऱ्यो।
एक डेढ महिनामा 4-5 केजी घट्या पनि थियो, 1.5-2 महिना मोटाइसकेको थियो नि धेरै।
हजुर चाहिँ अरू यस्तै कन्टेन्टहरू हेर्नु छ भने चाहिँ कमेन्ट पनि गर्नु होला, के के कस्तो टाइपको भनेर चाहिँ हामी स्योरली नै ल्याउने ट्राई गर्छौँ।
यो म यहाँ खाँदै ल ठिक छ, thank you.
ए
ला ला गाइज ला
स्तुतिको काम गराए जस्तो हुन्छ।
स्लाइटली अलिकति
धन्न टेबल सफा थियो भाइ।
न चर्च गरेर खाऊँ, चर्च ल ल।
मिठो लाग्दैन थियो पिज्जा।
मिठो लाग्यो, मिठो लाग्दिन्छ यो खाएपछि मिठो लाग्न थाल्यो। हो साँच्चीकै।
पवनको चाहिँ अब स्टडिजहरू चाहिँ
कति हो? म चाहिँ ब्याचलर फर्स्ट इयरमा हो। अनि तिमी चाहिँ अहिले कतिमा पढ्दैछौ?
मैले नर्सिङ थर्ड इयर।
ओ।
ए
तर तिमीले भनेको थियौ नि त, म त एक्टिङ गर्न सक्दिनँ होला भनेर, तर दामी एक्टिङ गरेको थियो आजको भिडियोमा साँच्चीकै। लाइक कमेन्टमा भनिदिइहाल्नुहुन्छ सबैले, लाइक मेरो भिडियो हेर्नुहुन्छ होला मेबी, अनि हेरिसकेपछि कमेन्टमा आएर भनिदिनु होला स्तुतिले कस्तो एक्टिङ गरेको छ भनेर।
सबै
मलाई चाहिँ एकदम बेस्ट लागेको होइन, अब तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ होइन कमेन्टमा भनिदिनु होला है त।
मैले चाहिँ पवनले एकदम मोटिभेट गर्यो होइन, एकदमै नै आँखा बिचरा आँखा चिम्मा गरी गरी एकदम गर्यो होइन। नभए अब यतिकै कोही अब त्यस्तै ऊ भएको भए त होइन अलिकति गर्नु सकिँदैन थियो नि त।
यो फेरि जो पायो त्योसँग कम्फर्टेबल हुँदैन।
त्यो पवनसँग चाहिँ एकदम कम्फर्टेबल लाग्यो होइन अब सबै कुरामा।
त्यही भएर हामीले युट्युब च्यानल खोलिदिएको।
ए पवनको यस्तो अहिले खुलेको छैन है काहीँ पनि,
भने मतलब
खै भनेको छैनौ नि त एज होइन।
एज युट्युबमा एकचोटि मात्रै भनेको छु होला मेबी, खास चाहिँ कसैलाई थाहा छैन।
ए त्यही त अब त्यो सिक्रेट हो के, त्यही भएर मैले
एज कति हो, एज कति हो गेस गर्नु होला होइन।
गेस गर्नु होला, कमेन्ट लेख्नु होला उसको एज कति होला भनेर गेस गर्नु होला।
धेरै भएको छ।
त्यही भएर मैले अगाडिबाट नसोधिहालेको के एज, अब मलाई थाहै छ त्यही भएर।
भएर यिनीहरू होला भन्छु भन्छु।
र अब चाहिँ हामी चाहिँ यो सबै चाहिँ हामी बिस्तारै बिस्तारै खान्छौँ अफ क्यामेरा होइन। र अब चाहिँ त्यही हो आजको लागि चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, अनि प्लस अब पवनको च्यानललाई पनि गएर सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला होइन। सबै लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। के छ च्यानलको नाम?
पवन गिरी भ्लग्स।
यस, सो गएर सब्सक्राइब गर्नु होला सबैजनाले। अनि सबै हाम्रो टिकटकको बिहाइन्ड the सिन्सदेखि लिएर अनि यहाँको च्यालेन्जको बिहाइन्ड the सिन्सहरू सबै नै छ, हामी भेटेको सबै नै छ।
हजुर,
सो गएर हेर्नु होला। अनि त्यही हो, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि त्यो सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा भइ नै हाल्छ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।